उर्मिला अर्याल, समय 11 मिनेट। यसपछि मान्य सदस्य मदन कुमारी शाह गरिमा।
सम्माननीय अध्यक्ष महोदय, अब धेरै ढिलो बेलुका खबर पाइयो, बिहानभरि फेरि व्यस्त भएको हुनाले धेरै तयारी चाहिँ भएको छैन, त्यही पनि दुई चारवटा कुरा म राख्न चाहन्छु। यो राष्ट्रिय सभा हजुर भएन, ल हस् ल। अब प्रतिनिधि सभा राष्ट्रिय सभाहरूमा चाहिँ जुन किसिमले हामीले एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने हिसाबले धेरै महिलाहरूले पनि शहादत गर्नुभयो, विभिन्न समुदाय दलित समुदाय लगायत सम्पूर्णको शहादत भयो। तर जब सत्ता आउने बेला हुन्छ, जति बेला प्रतिनिधि सभाको चुनावको कुरा आउँछ, राष्ट्रिय सभाको चुनावको कुराहरू आउँछ, गाउँपालिका, नगरपालिका, महानगरपालिका, वडाहरू, कार्यकारी पदहरू, मूल पदहरू चाहिँ जहिले पनि थुप्रै महिलाले शहादत प्राप्त गरे पनि, जति लडे पनि, जनयुद्ध लडे पनि, जनआन्दोलन गरे पनि, जे गरे पनि फेरि जब अवसरहरू आउँछ त्यो बेलामा फेरि त्यहाँ खेल हुन थाल्छ। अनि कम कार्यकारी, मुख्य कार्यकारी भन्दा सहायक पदहरूमा पठाउने, दलित समुदायहरू त संविधा पनि नसम्झिने, जो सीमान्तकृत छ त्यसलाई त संविधा पनि नसम्झिने, यो खालको परिपाटीले हामी जति वर्ष सङ्घर्ष गरे पनि, जतिवटा आन्दोलन गरे पनि, जति राष्ट्र निर्माणको लागि लडे पनि त्यसको चाहिँ एउटा कुनै सार्थक परिणामसहित कार्यान्वयनको पाटोमा हामी सत्तामा जाने बित्तिकै सबै कुरो हामी बिर्सिन्छौँ। यो हाम्रो रोग भएको छ र यही रोग रहिरह्यो भने मलाई लाग्छ फेरि अर्को आन्दोलन यी केही जान्ने बुझ्ने नेताहरूलाई छोडेर नयाँ किसिमले अर्को आन्दोलन यो देशले निम्त्याउँछ। त्यस कारणले बेलैमा हामीले सजग भएर जसको चाहिँ योगदान रहेको छ ती सम्पूर्ण जनताको जनसङ्ख्याको अनुपातमा, लैङ्गिक अनुपातमा ती चाहिँ कार्यकारी पदहरू लगायत सम्पूर्ण पदमा त्यो रेसियो र प्रोपोर्सन मिलाएर चाहिँ नि सबैलाई लिएर आउनु पर्यो। त्यो नलिएर आएसम्म हामीले गरेको जनआन्दोलन, अब जनयुद्ध गर्नेहरू पनि हुनुभयो, त्यसपछि चाहिँ नि हामीले बारम्बार गरेका आन्दोलनहरूले हामीले बनाएको स्थितिहरू अहिले व्यवस्थित हुन सकिरहेको छैन। दिनानुदिन हामी ती बाचा र प्रतिबद्धताहरू र हामीले गरेका कामहरूको लाई ओझेलमा पार्ने हिसाबले नयाँ नयाँ निर्णय गरेर हामी आफू खुसी गर्न थालेका छौँ। त्यसको बारेमा म केही कुरा राख्न चाहन्छु। अहिले पार्लियामेन्टको हिसाबले भन्ने हो भने अब राष्ट्रिय सभामा पुरुषहरू 38 जना, महिला 20 जना, अब यो नोमिनेसन गरेको बाहेक मैले भने होइन। त्यस्तै प्रतिनिधि सभामा 165 जना चाहिँ प्रत्यक्ष निर्वाचनबाट आउने प्रावधानमा 156 जना चाहिँ पुरुषहरू निर्वाचित भएर आउनु भएको छ। महिलाहरू चाहिँ जम्मा अब 9 जना जस्तो मात्रै निर्वाचित भएर आउने। यसले गर्दाखेरि के गर्छ भने नि समानुपातिक हिसाबले आउँदाखेरि चाहिँ पुरुषहरू 27 र महिलाहरू 83 हैन। यो कार्यकारी हिसाबले महिलालाई सशक्त बनाउने हो भने प्रत्यक्ष निर्वाचनमा महिलाहरूलाई प्रतिनिधित्व गराउनु पर्यो। पपुलेसनको आधारमा, जनसङ्ख्याको आधारमा महिलाहरूको सङ्ख्या बढी छ, तर प्रत्यक्ष निर्वाचनमा महिलाहरूले कम उम्मेदवारी दिनुपर्ने बाध्यता छ। सबै पार्टीहरू त्यसमा मिलेर कुनै पार्टी पनि गतिलो छैन है। सबै पार्टीहरूलाई छोडेर नभए नयाँ पार्टी बनाउनु पर्ने आवश्यकता हुन्छ। सबै दलित, महिला र जो सीमान्तकृत समुदायको छुट्टै पार्टी बनाउनु पर्ने अवस्था पनि आउँछ होला एक दिन होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब यो के भइरहेको छ, महिलाहरूलाई चाहिँ उही समानुपातिक यस्तो उस्तोमा मात्रै हालेर अनि त्यो जनतामै स्थापित भएर आउने वातावरण किन नदिने, उनीहरूलाई नेतृत्व स्थापित गर्न किन नदिने। अब यो हेर्ने हो भने प्रदेशको पनि हिसाबले हेर्दाखेरि अब डाइरेक्ट इलेक्सनमा 330 जना हुनु पर्नेमा पुरुष चाहिँ 316 जना प्रत्यक्ष निर्वाचनमा, महिला चाहिँ जम्मा 14 जना होइन। अनि त्यसपछि चाहिँ प्रोपोर्सनलमा फेरि यो समानुपातिकमा चाहिँ के छ भने पुरुष 52 जना त्यहाँबाट आइदिने, महिला 168 जना। अब हामी बेला बेला निर्वाचन गठबन्धन गर्छौँ, फेरि गठबन्धन गरेर के गर्छौँ भने ल अब यसरी गरौँ, हाम्रो पुरुष पुरुष लडाइँ, अब त्यो मात्रै होइन कि पुरुष र पुरुषैको गठबन्धन गराइदिने, त्यो दुईवटा पार्टीको मिलाएर अनि दुइटै पदमा खाइदिने फेरि के पुरुषैले, एउटा पार्टीकोले एउटामा, एउटा पार्टीकोले अर्कोमा। यो जुन परिपाटीहरू छ, जो गठबन्धन गरियोस्, जे गरियोस्, जति अनुपातमा महिलाले पाउनुपर्ने हो त्यो कुरोलाई चाहिँ निर्धारण सहित त्यसलाई एकदम त्यो विधि अनुसार गठबन्धन भए पनि त्यति महिला उठाउनै पर्ने चाहिँ बाध्यात्मक बनाउनु जरुरी देख्छु। अर्को यो स्थानीय तहको निर्वाचनमा त मैले पहिले अब हिजो राति अबेला मैले खबर पाएँ, बिहानभरि आज बिजी भएँ, न त म अलि राम्रोसँग यो तथ्याङ्क लिएर आउँथेँ। यो लोकल लेभलमा चाहिँ यो महिला के अरे मेयर चेयरहरू जुन हुन्छ नि, गाविस अध्यक्ष, गाउँपालिका अध्यक्ष, मेयरहरू, त्यसमा चाहिँ 728 जना पुरुष, 25 जना मात्रै महिला। त्यो पनि ठुला बडाका अलिकति प्रभावशाली भएकाहरूले मात्रै पाउने भए। आम जनता, दलित समुदाय, सीमान्तकृत समुदायबाट यो टिकटहरू पाउँदैनन् फेरि उनीहरूले। त्यस कारणले हामी पार्टीहरू जतिवटा आन्दोलन गरे पनि, जनयुद्ध गरे पनि, हामी फेरि जब अवसर आउँछौँ हामी असाध्यै लोभी, असाध्यै पापी भएका छौँ। जनतालाई गरेको बाचा हामीले पुरा गर्न सकेका छैनौँ। त्यो दलित समुदाय, सीमान्तकृत समुदाय र उत्पीडनमा रहेका महिला समुदायलाई चाहिँ राम्रो सम्बोधन गर्न सकेका छैन। अहिले त पार्टी पार्टी मिलाएर लडेपछि त अब मेयर मेयर सबै खाइदिने, उपमेयरसम्ममा दिने, त्यही उपमेयर पनि खाइदिने, त्यही उपमेयर पनि महिलाहरूले नपाउने भइसक्यो अहिले, हैन। त्यसले गर्दाखेरि यो परिपाटी जुनसुकै पार्टी मिलेर चुनाव लडोस्, गठबन्धन गरोस्, एउटा पुरुष एउटा महिला मेयर हुनुपर्ने भनेर नयाँ कानुन अब कानुनमा संशोधन गर्नु अत्यावश्यक भएको मैले महसुस गरेको छु। यसले गर्दा दिनानुदिन हामीले जुन गौरव साथ अन्तर्राष्ट्रिय फोरमहरूमा पनि भन्थ्यौँ, नेपालमा हामीले यत्रो क्रान्ति गरौँ, यसरी हामीले मिलाएका छौँ, महिलाहरूको अहिले उच्च स्थान छ, प्रतिनिधित्वमा हाम्रो जुन एउटा हैसियत छ, त्यो हैसियतको कुरा गर्न अब हामीलाई अप्ठ्यारो पर्न थालेको छ, अप्ठ्यारो पर्न थालेको छ। त्यो अप्ठ्यारोलाई चाहिँ महसुस गरेर सबै पार्टीले को भेला एकचोटि हामीले गराउनु पर्यो र त्यसमा फेरि नयाँ हिसाबले प्रतिबद्धता ल्याउनु पर्यो। संविधानमा त्यो दुईटा पार्टी मिलेर दुईटै पद खाने खालको चाहिँ हटाउनु पर्यो अब। त्यस कारणले यो मैले अलिकति राखेँ। र अर्को यो वडा अध्यक्षहरूको हिसाब हेर्दाखेरि त अलि यो पनि कार्यकारी पद हो नि त। 6714 जना पुरुषहरू हुने, महिला चाहिँ जम्मा 67 जना हुने वडा अध्यक्ष, सदस्यमा मात्रै महिला दिने, यो असाध्यै ठुलो रोग हो। हामी सुध्रेनौँ, हामी सुध्रेनौँ। त्यस कारणले अब पार्टीहरूले पालिकाको अध्यक्ष उपाध्यक्ष उठाउँदा, मेयर उपमेयर उठाउँदा आधा महिला लिएर आउनु पर्यो, गठबन्धन गरे पनि बराबर हुनु पर्यो। कुन पार्टीले कति दिने त्यहीँ टुङ्ग्याउने, मेयर कसले कति लिने के लिने भन्ने कुरो। तर मेयर र उपमेयर दुइटै पुरुष र महिला बराबर हुनु पर्यो। जति पुरुष उठ्छ त्यतिकै महिला पनि चाहिन्छ। त्यो हिसाबले चाहिँ गठबन्धन होस् जे होस्, अनि मेयर उपमेयरमा दलित समुदायको प्रतिनिधित्व ठ्याक्कै नहुने, यो असाध्यै हामीले चाहिँ सीमान्तकृत समुदायलाई जुन संविधानले सम्बोधन गरेको छ भन्ने छ, त्यहाँ सबैभन्दा पाएसम्म दलितले पाउँदै पाउँदैन। त्यो एकदम अनिवार्य गर्नु पर्यो। यति चाहिँ दलितलाई दिने, यति चाहिँ अब जनजातिलाई दिने, के गर्ने भने यो समावेशी पक्षको कुरोमा किटानी साथ आउनुपर्छ। अब महिलाहरूको समान नेतृत्व स्थापित गर्ने किसिमले, नत्र भने हामी आन्दोलनमा थुप्रै महिलाहरू शहादत हुने, सबै हुने, दलितहरू शहादत हुने, बढी मर्ने उनीहरू हुन्छ। तर जब अवसर आउँछ त्यो अवसरमा संविधानमा एउटा लेख्यो भने फेरि छलछाम गरेर हामी दुईवटा मिलेर बाँडेर खाए त भइहाल्छ नि भनेर दुईवटा पार्टी मिलेर बाँडेर खाइदिने उनीहरूको हिस्सा। त्यो किसिमको चाहिँ नि हामीले हटाउनु पर्ने र अब नयाँ हिसाबले जानुपर्छ लाग्छ। र गठबन्धन गरेर चुनाव लड्ने परिपाटीको अन्त्य हुनुपर्छ। आफ्नो आफ्नो पार्टीले हैसियत हेरोस् न, तब नै पार्टी राम्रो काम गर्छ। गठबन्धनै हटाइदिउँ, म त यो भन्छु, जो जुन हैसियतको हुन्छ त्यो हैसियतमा त्यो पार्टी आउँछ। जसले जनतामा आफूलाई स्थापित गर्न सकेको छ त्यो पार्टी त्यस किसिमले आउँछ। गठबन्धन भन्ने कुरोलाई अन्त्य गरौँ। त्यो अन्त्य नगरिकन यो चाहिँ नि पाउने जुन जुन अवसर छ, दलितहरूले पाउने अवसर, महिलाहरूले पाउने अवसर, अब अल्पसङ्ख्यकले पाउने अवसर, जनजातिले पाउने अवसरहरू चाहिँ सबै हाम्रो यसलाई चाहिँ अपव्याख्या गरेर नयाँ हिसाबले सोच बनाएर त्यो व्याख्या चुनाव जब सङ्घर्ष हुन्छ, जब आन्दोलन हुन्छ, जब चाहिँ नि यो सङ्घर्ष गर्ने बेला हुन्छ, हामी सबै तपाईँहरूको महिलाको अधिकार, जनजातिको अधिकार, दलितको अधिकार भनेर सबैभन्दा बढी शहादतमा जाने, दुःख पाउने, लडाइँ गर्ने त्यो सीमान्तकृत समुदाय हुन्छ। तर अवसर आएको बेलामा बिस्तारो बिस्तारो अलिअलि सुरुमा चाहिँ दिया दिया जस्तो गरे पनि बिस्तारो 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 तिनलाई बिर्सिँदै फेरि आफ्नै पोल्टामा मात्रै पार्ने, आफैले मात्रै त्यो अवसर दोहन गर्ने जुन परिपाटी छ त्यो परिपाटीको अन्त्य गरियोस् र अबको चुनावमा गठबन्धन नगरी पार्टीहरू सबैले इन्डिपेन्डेन्ट तरिकाले सबै उम्मेदवार ठाउँमा उम्मेदवारी दियोस्। पुरुष र महिलाको अध्यक्ष र उपाध्यक्ष बनाएर महिलाको अवसर पनि खाने किसिमले कामहरू नहोस्, होइन? त्यस कारणले चाहिँ नि मैले यो अनुरोध गर्न चाहन्छु कि यो हामीले गर्न सकेनौँ भने म यहाँ थुप्रै हस्तीहरू देखिरहेको छु, नेताजीहरूलाई सबै एउटा लामो इतिहास भएको बहुदल लिएर आउनलाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि लडेको, यो सबैको इतिहासको साक्षी म पनि छु। अब राणा शासनको बेलामा त थिएन होला, तर अहिलेको हिसाबले हेर्ने हो भने त्यो सबैको साक्षी हामी छौँ। तर हामी नै फेरि यो सबै कुरा बिर्सेर गरिरहेको छौँ भने अर्को क्रान्ति अनि एउटा अनि के भन्छ अब नभई नहुने होइन सम्भाव्य छ। त्यो क्रान्ति अर्को क्रान्ति यहाँ उठ्छ। त्यस कारण त्यो सब चिजलाई पहिल्यै व्यवस्थित गर्ने कुरोमा सबैको ध्यान जाओस् र म यसको लागि सबैलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।